एक वर्ष पहिला प्रचण्डको नेतृत्वमा थियो सरकार, गृहमन्त्री थिए रवि लामिछाने। भटाभट दलालहरू, भ्रष्टहरू र तस्करहरूलाई कारवाही गर्न थालेपछि एकाएक मिटिङ बस्यो अनि सरकार बनाइयो। करोडौं रुपियाँ असुलियो जीबी राईसँग। अनि जीबी राईलाई नल्याउने अर्थात् जीबी राई बचाउनुको अर्थ कि एमाले काङ्ग्रेसका कार्यकर्ता नेताहरूलाई बचाउनु, सहकारी ठगहरूलाई बचाउनु थियो। यी र यस्तै विषयको सेरोफेरोसहित तपाईँहरू समक्ष विभिन्न जानकारी लिएर आएका छौँ। यो भिडियो एकदमै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ दिनुहोला। यदि टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला। अब हामी तपाईँहरू समक्ष यी सम्पूर्ण जानकारी राख्न गइरहेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला, बुझ्नुहोला अनि आफ्नो राय कमेन्ट मार्फत छान्नुहोला। रवि लामिछाने गृहमन्त्री थिए, शेरबहादुर देउवा सरकारभन्दा बाहिर थिए, केपी ओली सरकारभित्रै थिए। प्रचण्डको नेतृत्वमा एमाले, माओवादी र राजसपा सरकारको नेतृत्वमा रहेका थिए। त्यति बेला एकाएक रवि लामिछानेले भटाभट पक्राउ गर्न थाले। सहकारी ठगहरू पनि ल्याउन थाल्छन् कि भन्ने छनक दिए। जीबी राई पनि पक्राउ पर्यो, नेपाल ल्याउने निश्चित भयो। रवि लामिछाने पक्राउ गर्ने नै भए, किनभने गृहमन्त्री, मलेसियाका गृहमन्त्री समेतसँग उनले डाइरेक्ट कुराकानी गरे अनि जीबी राई ल्याउने पुरै प्रबन्ध मिलाएपछि एकाएक काङ्ग्रेस र एमालेको बस्यो बैठक एकजना व्यापारीको घरमा। अनि जीबी राईसँग त्यहाँबाट कन्ट्याक्ट गरियो। जीबी राईसँग कन्ट्याक्ट गरेर उनीसँग रकम असुलियो। तिमी बच्न चाहन्छौ या नेपाल ल्याऊ भनेर धम्की दियो। अनि उनलाई बचाउनको अर्थ के थियो भन्दा काङ्ग्रेस एमालेका भ्रष्ट जो दलाल, जो तस्कर, जो सहकारी ठग छन् तिनीहरूलाई बचाउनु थियो। लाखौं करोडौं हजारौं कार्यकर्ताहरूले बचाउनु थियो। सबै त्यहाँ भएका अधिकांश कार्यकर्ताहरू सहकारी ठगीमा आफ्ना मुछिएकालाई बचाउनु थियो। अनि के गरियो भन्दा रात रात सम्झौता गरियो, सात बुँदे सहमति गरियो। त्यसमा को को थियो? केपी ओली, शेरबहादुर देउवा, आर्जुन देउवा र अहिलेका गृहमन्त्री रमेश लेखक, यी चारजनाले गयो सम्झौता व्यापारीको घरमा। ती व्यापारीलाई तपाईँहरूले चिन्नु भएकै छ, सुन्नु भएकै छ। अनि के भयो भन्दा जीबी राईलाई फोन गरियो, जीबी राईसँग कन्ट्याक्ट गरियो। जीबी राई तँलाई पक्रेर यहाँ ल्याउने या तैँले यति पैसा दिन्छस् भनेर बार्गेनिङ गरियो। अनि त्यो पैसा पनि कर्ल्यामा पारियो। अनि सरकार ढालियो। रवि लामिछानेलाई पक्राउ गर्नको लागि प्रपञ्च रचियो। एक दुई महिना लड्काइयो, अड्काइयो। संसदीय छानबिन समितिको निर्णय त्यही अनुसार गराइयो, किनभने रविले एक रुपियाँ पनि ठगेको छैन भन्ने कुरा त त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले देखाउँछ। त्यो प्रतिवेदनलाई तोडमोड गरेर अलिकति रविलाई कारवाही गर्नुपर्छ भन्ने खालको बनाइयो। अनि रविलाई कारवाही गर्ने प्रक्रिया सुरु गरियो, फसाउने प्रक्रिया सुरु गरियो। अनि रविलाई जेलसम्म अहिले पुर्याइएको छ। त्यस बीचमा के के भयो त रवि लामिछानेलाई फसाउनको निमित्त? रवि लामिछानेलाई खास फसाउनुको अर्थ के हो भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। रवि लामिछानेलाई फसाउनुको अर्थ काङ्ग्रेस एमालेका सहकारी ठगीमा जोडिएका हजारौं कार्यकर्ता नेताहरूलाई बचाउनुको अर्थ नै सहकारी ठगीमा रवि लामिछानेलाई फसाउनु हो। यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, नोट गरेर राख्नुहोस्, कुनै दिन खुल्नेछ नै। किनभने जीबी राईसँग कम्बोडियामा आज राणा देउवाले भेटेको भन्ने खबर पनि यदा कदा सुनिन्छ। जीबी राईसँग भारतमा गगन थापाले भेटेको भन्ने कुरा पनि यदा कदा आइसकेको छ। त्यस कारणले तपाईँहरूले यो बुझ्नुहोस् कि त्यति बेला रामेश्वरको घरमा जो व्यापारी उनको घरमा भएको मिटिङमा के भएको थियो, खास कुरा के भएको थियो भने जीबी राईलाई पक्राउ गरेर रविले ल्याउने भयो, हाम्रा कार्यकर्ताहरूलाई फसाउने भयो अथवा पक्राउ गर्ने भयो। किनभने सहकारी ठगेका छन्, उनीहरूले खाएको रकम हामीलाई पनि आएको छ, पार्टीलाई सहयोग भन्न आउँछ नि सांसद बनाउँदा अथवा कुनै पदमा जाँदा। यहाँ त काङ्ग्रेस एमालेमा के चल्छ भने एउटा पदको लागि पनि पैसाको बार्गेनिङ चल्छ। त्यो पैसा हामीसँग पनि आएको छ, त्यो छानबिन हुँदा हुँदै त हामीसम्म पनि आउँछ यो केस, अनि हामी पनि जेल जान पर्ने स्थिति आउँछ। हिजो बिहान आएको एकजना ठिटोले हामीलाई जेल हाल्न सक्छ, यसलाई पहिले जेल पठाउँ भन्ने सम्झौता भयो। सात बुँदे सात बुँदे केही होइन, सम्झौता भएकै नै यही हो। अनि जीबी राईसँग कुराकानी गरेर यिनीहरूले सरकार ढाले, रातारात सरकार ढालियो। भनियो के सुशासनको लागि सरकार ढालियो, सुशासनको लागि दुईटा ठुला दल मिलियो, अनि संविधान संशोधनको लागि दुईटा ठुला दल मिलियो। अहिलेसम्म संशोधनको तपाईँले सुन्नु भएको छ, कसैबाट सुन्नु भएको छैन। निर्मला पन्तलाई पक्राउ गर्छु मैले भन्ने अहिलेका गृहमन्त्री रमेश लेखकले निर्मला पन्तको बारेमा नउच्चारण गरेको सुन्नु भएको छ? छैन। जीबी राईलाई रविले लुकायो, जीबी राईलाई म पक्राउ गरेर ल्याउँछु भन्ने अहिलेका गृहमन्त्री रमेश लेखकले जीबी राईको जी उच्चारण गरेको सुन्नुभयो? प्रहरीसँग सोध्यो भने प्रहरीले रेडिमेड जवाब दिन्छ, छानबिन हुँदैछ।
छानबिन चल्दैछ, अझै भेटिएको छैन, खालि यही जवाब दिएर उम्किराखेको छ। एक वर्ष सरकारको गइसक्यो, अब 2 वर्ष 3 वर्ष यसै गरी जान्छ, केही हुनेवाला छैन। तपाईहरुले आश पनि नगर्नु होला। अनि झोले झाम्पे भरौटेहरूले रवि लामिछानेको विरुद्धमा बोलिरहेका छन्। यिनीहरूले देश बन्न दिँदैनन्, देश बनाउने भन्ने यिनीहरूको सोचै छैन, दिमागमै आउँदैन, भुसा भरिएको छ, दिमागमा गिदी छैन, भुसा छ। त्यो भुसामा जे राख्यो त्यही आउँछ। भुसामा आगो लगाए आगो आउँछ, पानी हाले चिसो हुन्छ भने जस्तै त्यो भुसामा जे भर्यो नि भुसामा, त्यो भुसामा त्यही देखिन्छ, अरू कुनै पनि विकल्प त्यहाँ छैन। अब जीबी राईसँग कसले पैसा खाएको हुन सक्छ भन्ने कुरा आकलन गर्ने हो भने जीबी राईसँग पैसा खानेहरू धेरै छन्। लिस्टमा शेरबहादुर देउवा, केपी ओली, आजुराणा देउवा, गगन थापा लगायत सबैले कोही न कोहीबाट प्रत्यक्ष या अप्रत्यक्ष रूपमा पैसा खाएकै छन्। होइन भने सरकार के हो? सरकार भनेको के हो? सबैभन्दा शक्तिशाली होइन। सरकार भनेको नेपाल देशको सरकार, सबैभन्दा शक्तिशाली सरकार, 2/3 सरकार, काङ्ग्रेस एमालेको सरकारले अहिलेसम्म जीबी राईलाई पक्राउ गरेर किन नेपाल ल्याउन सकेन, किन भनेर प्रश्न गर्न सक्ने कि नसक्ने? हामीले प्रश्न गर्नुपर्छ, किनभने अहिलेसम्म उनीहरूले ल्याउनै चाहेको छैनन्। ल्याउन चाहेको दिनमा सरकारले यदि जीबी राई मात्र होइन, जुन कुनै अपराधीलाई पनि एक हप्ताभित्र नेपालमा मगाउन सक्छ, नेपालमा ल्याउन सक्छ, तर ल्याउन उनले चाहेका छैनन्। किनभने ल्यायो भने आफै फस्ने डर छ, आफैले गल्ती गरिएको छ, अनि कसरी ल्याउने त भन्ने विषय यहाँनिर आउँछ। त्यस कारणले गर्दाखेरि अब त के भएको छ भने रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलिराखेको छ, तपाईहरुले देख्नु भएको छ, तपाईहरु अधिकांशले हस्ताक्षर पनि गर्नुभएको होला। अब हस्ताक्षर अभियानलाई पनि कटाक्ष गरिएको छ। रवि लामिछाने भिजिट भिसामा विदेश गएको होइन, भिजिट भिसामा विदेश गएर आएको मान्छेले, उतैको नागरिकता लिएर बसेको मान्छेले यस्ता कुराहरू उठाउन सुहाउँछ भनेर भनेका छन्। कुनै मानिस व्यवस्थाका कारणले विदेश जान्छ, भिजिट भिसामा जानु भनेर भिजिट भिसामा जान पाइँदैन भनेर कसले भनेको छ? कसैले भनेको छ? भिजिट भिसामा जाने त यो वैधानिक तरिकै हो, तर भिजिट भिसामा गएर उहाँ बस्यो भनेर पनि कसैले आपत्ति छैन। क्षमता भएको मान्छेले उहाँको अर्को भिसा लगाएर बस्न सक्छ, त्यसलाई कसैले अन्यथा मानेको छैन। तर मात्र के हो भने भिजिट भिसामा पठाउने नाममा करोडौं रकम असुली गरेर अवैध ढङ्गबाट नक्कली कागजात बनाएर पठाउने र दिनमै 50 लाखको कमिसन खाने गृहमन्त्रीहरूलाई किन नभन्ने, राजीनामा दिन किन नपर्ने, त्यो भनेको। तर यहाँ काङ्ग्रेसका प्रमुख सचेतक जसको भुसा मात्रै भरिएको रहेछ भन्छु मैले उहाँको दिमागमा, किनभने उहाँका कुरै यस्तै छन्। रवि लामिछानेको बारेमा उहाँले के भन्नुभयो भने तपाईहरुलाई म पढेर सुनाउँछु। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र त्यसका सभापति रवि लामिछाने र पूर्व मन्त्री सुमना श्रेष्ठप्रति कटाक्ष गरेका छन्। गृहमन्त्री रमेश लेखक समेत जोडिएको भिजिट भिसा सेटिङ प्रकरणको छानबिनका लागि उच्चस्तरीय जाँच आयोग गठनको माग गर्दै राजसभाले 2 महिना अगाडिदेखि संसद अवरुद्ध गरेको बेला काङ्ग्रेस नेताको यस्तो टिप्पणी आएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा कटाक्ष गर्दै घिमिरेले भने भिजिट भिसा प्रसंगलाई लिएर राजसभाका साथीहरू संघीय संसदमा 2 महिनादेखि चिन्ता र आन्दोलन गरिरहनु भएको छ, तर संसद अवरोध गरेर धेरै चिन्ता गर्न आवश्यकता छैन। अरे हुन त लुट्न देऊ, किन कराउँछौ, हामीले लुटेकोमा विरोध गर्ने भनेको हो उहाँले, ठिक छ। उनले राजसभा सभापति रवि लामिछाने र विदेशी नागरिकसँग बिहे गरेर यही राजनीति गरेकी भनिएको सुमनालाई लक्षित गर्दै विगतको गतिविधिहरू स्मरण गराए। भिजिट भिसामा कोही जान नपाइने भनेर कसैले कोही कतै भनेको छ, त्यो भन्नु पनि बेवकुफता हो। जो पनि जान पाउँछ भिजिट भिसामा, तर भिजिट भिसामा सेटिङ मिलाएर करोडौं रुपियाँ असुल गरेर, हजारौं लाखौं रुपियाँ असुल गरेर सोझा साझा नेपालीले बेच्न पाइँदैन, तस्कर गर्न पाइँदैन भनेको राम्रोसँग सुन्नुहोस्, अरू केही होइन। हामीले यस्ता अभ्यास पहिलेदेखि गर्दै आएका छौँ। हो, भ्रष्टाचारका अभ्यास तपाईहरूले पहिलेदेखि गर्दै आउनुभएको छ। हो, त्यही भ्रष्टाचारको जालो तोड्नलाई अहिले नयाँ शक्तिहरू आइरहेका छन्, देखा परेका छन्। नेपाली जनताले नै उनी नयाँ शक्तिलाई साथ दिइरहेका छन्। पहिलेदेखि अभ्यास गर्दै आएका हौँ। उनले भने भिजिट भिसामा अमेरिका गएर त्यहीँको नागरिकता लिने, त्यहीँ घरजम गर्ने, दुई चार काण्ड मचाउने अनि नेपाल फर्केर पार्टी खोल्ने काम भएको छ। डाहा लाग्यो, डाहा छुट्यो, झुन्डिनुहोस्, फ्यान छ, हुन त एसी होला तपाईँकोमा, फ्यान किन होस्, झुन्डिनुहोस्, कुनै पनि ठाउँमा झुन्डिन सक्नुहुन्छ, ढोकाको भेन्टिलेसनमा झुन्डिए पनि हुन्छ। डाहा छुट्यो, झुन्डिनुहोस्। घिमिरेले ठट्टाको शैलीमा भिजिट भिसामा फर्केका मान्छे मन्त्री र उप प्रधानमन्त्री पनि भइसकेको बताए। उतैको भिजिट भिसामा नेपाल आएर पार्टी खोलेर गृहमन्त्री समेत बनिसक्यो। फेरि पनि त्यही अभ्यास दोहोरिएको छ। जुन पार्टीमा धेरै सांसद र मन्त्रीहरू आज यहाँसम्म आइपुगेका छन् त्यो भिजिट भिसाका कारणले हो उनले बताएका छन्। उनले भिजिट भिसामा गएका व्यक्तिले घुमेर फिर्ता नभए त्यहाँको राजधानी लिनु, नागरिकता लिनु, घरजम गर्नु गलत अभ्यास भएको बताए। अब उहाँको जहाँबाट नागरिकता लिए रवि लामिछानेले अमेरिकाको, मानव उदाहरणको लागि अमेरिकाले त्यत्तिकै रवि लामिछानेलाई पासपोर्ट नागरिकता दिएको होइन। त्यहाँको उनको क्षमता, उनको दूरदर्शिता, उनको कार्य क्षमता देखेर उनको क्षमतालाई दिएको। अमेरिकाले एरे गेरे नत्थु खेरे तपाईँ जस्तालाई दिँदैन, क्षमता चाहिन्छ त्यहाँ दिनको लागि।